दिगो तथा सम्मानित रोजगारिका लागि सिप परियोजना इन्स्योर दोस्रो अन्तर्गत सम्बन्धित सरोकारवाला निकायहरूसँगको अन्तरक्रिया कार्यक्रम आज तिलोत्तमा नगरपालिकाको सभाहलमा एक कार्यक्रमका बीच सम्पन्न भएको छ। लुम्बिनी केबल कार लिमिटेड लगायतका आबद्ध संस्थाहरूको सहभागितामा सम्पन्न उक्त कार्यक्रमको प्रमुख अतिथि तिलोत्तमा नगरपालिकाका शिक्षा शाखाका प्रमुख रहनुभएको थियो। हाल यो कार्यक्रम लुम्बिनी प्रदेशका 11वटा स्थानीय पालिकाहरूमा सञ्चालन भइरहेको जानकारी इन्स्योरले गराएको छ भने तालिमबाट क्षमता अभिवृद्धि सँगसँगै स्वावलम्बनका लागि आत्मनिर्भरको बाटो खुल्ला रहने कार्यक्रमका बीच प्रमुख अतिथिले जानकारी। तालिम पश्चात प्रशिक्षार्थीहरू विभिन्न क्षेत्रमा गएर रोजगारी गर्न सक्ने गरी तालिमको व्यवस्थापन मिलाइएको इन्स्योरले जानकारी गराएको छ। उक्त कार्यक्रममा रूपन्देही जिल्लाभित्रका विभिन्न व्यावसायिक सङ्घ संस्थाहरूको उपस्थिति रहेको थियो।
भने यस्तो सबै कुरो धेरै कुरोलाई समेटेर सिकेको छ भने त्यो मान्छे पर्फेक्ट पनि हुन्छ अनि त्यसको भविष्य पनि राम्रो हुन्छ। हर कम्पनीलाई चाहियो मेन्टेनेन्सको मान्छे, हर कम्पनीलाई चाहियो स्टुवर्डिङ मान्छे। तर यहाँ अलिक हाम्रो भाइहरू क्या सिक्नु चाहन्छ, क्वान्टिटी सिक्नु चाहन्छ, इन्डियन खाना सिक्नु चाहन्छ होइन, तर ब्रेकफास्ट सिक्नु मान्दैन।
उसलाई चाहिँ एकदम बाध्यता छ कि यसलाई छोडेर चाहिँ अर्को जानुपर्ने परिस्थिति पनि छ। अन्त उसले राम्रो अपर्च्युनिटी पायो भने त्यसलाई उहाँ चाहिँ छोडेर जानुहुन्छ। अनि अर्को मैले आफूले देखेको चाहिँ कस्तो भने 3 महिना जुन चाहिँ यो उहाँले सिक्नुहुन्छ नि 3 महिना, त्यो सिकिसकेपछि उहाँले यति भएपछि भन्नुहुन्छ अरूसँग चाहिँ ठ्याक्क कुनै संस्थासँग जोडिनुहुन्छ अनि आफूले त्यो जति सिक्नु भएको छ त्यो अनुभवलाई अर्को संस्थासँग जोडिएर उहाँ चाहिँ अगाडि बढ्ने र यसलाई छोड्दाखेरि पनि हामीलाई यी समस्याहरू आएका छन्। अब सरले उठाउनु भएको छ एकदम अत्यन्त महत्त्वपूर्ण कुरा, यो विषयवस्तु अलिक कमजोर भयो कि होइन, अब यसलाई चाहिँ इन्सुरेन्स परियोजनाले सम्बन्धित निकायले पनि अलिकति चाहिँ होला कहिलेकाहीँ ती अप्ठ्याराहरू पनि आउँछन् र हामीले योग्य उम्मेदवार चाहिँ छनौट गर्न सकेका छैनौँ कि, एउटा महत्त्वपूर्ण मैले आफूलाई लागेको अनुभव। अर्को चाहिँ छनौट भइसकेका जुन 20 जना उम्मेदवारहरू हुनुहुन्छ उहाँले यसलाई चाहिँ एउटा दोस्रो पाठको रूपमा चाहिँ प्रयोग गर्नुभएको छ, यसलाई दोस्रो रूपमा हेर्नु भएको छ, देखाउन सकेको अवस्था छैन। अर्को कुरो यसमा अब आर्थिक समस्या पनि छ। यो तालिम लामो छ, 10 महिने तालिम हो। 10 महिने तालिममा अब मान्छेले चाहिँ आफ्नो जीविकोपार्जन गर्दै गर्दै जाँदाखेरि अब यसबाट उसको चाहिँ 10 महिनासम्म उसले चाहिँ।